र अपमान भन्ने कुरा नै जसलाई थाहा छैन, जसलाई हर्ष र शोक भन्ने कुरा नै थाहा छैन, ज्ञात छैन, जीवनमा धारण नै गर्नुहुन्न, हर्ष अमर्ष विमर्श यी केही कुराबाट पनि संलग्न नहुनु भएको, राग द्वन्द्व अभिमान अहङ्कारबाट टाढा हुनुभएको, त्यस्तालाई नै सन्त भनिन्छ, साधु भनिन्छ, महात्मा भनिन्छ। र त्यस्ता साधु सन्त महात्माको दर्शनले त्यो तरङ्ग उहाँहरूसँग भएको भाव हामीसँग पनि आउँछ अरे कि एक क्षणको सङ्गतले, एक क्षण मात्रै पनि उहाँहरूसँग बस्यौँ भने त्यो एक क्षणको सङ्गतले पनि त्यो भाव तरङ्ग हामीमा आइरहेको हुन्छ। त्यसैले वसुदेवजीले प्रार्थना गर्नुभयो, आज हजुर जस्तो सन्तको साधु महात्माको दर्शनले मेरो जीवन पनि धन्य धन्य भयो। सत्सङ्गको कति ठुलो महिमा छ अरे कि एउटा प्रसङ्ग आउँदछ, विश्वामित्रले 10,000 वर्षसम्म तपस्या गर्नुभएको फल वशिष्ठजीलाई दिनुभयो रे। एक दिन वशिष्ठजीको आश्रममा जानुभएको विश्वामित्र, वशिष्ठजीको त्यो तप, त्यो सेवा, त्यो सबै उहाँहरूको ब्रह्मनिष्ठ त्यो ब्रह्म ज्ञानलाई देखेर विश्वामित्र एकदम प्रसन्न भएर विश्वामित्रजीले मैले 10,000 वर्षसम्म गरेको तपस्याको जुन फल छ त्यो हजुरलाई समर्पण गर्दछु हे वशिष्ठजी भनेर वशिष्ठ ऋषिलाई त्यो 10,000 वर्षको तपस्याको फल समर्पण गर्नुभयो। त्यसपछि अर्को पटक वशिष्ठजी विश्वामित्रको आश्रममा जानुभयो। अब विश्वामित्रले त केही दिनुभयो, वशिष्ठ ऋषिलाई पनि दिउँ दिउँ लाग्यो। अनि उहाँले के दिनुभयो त भन्दा हजुरले मलाई 10,000 वर्षको तपस्याको फल हजुरले मलाई दिनुभयो, म हजुरलाई 24 मिनट भनेको एक घडी, एक घडीको सत्सङ्ग म हजुरलाई प्रदान गर्दछु भनेर वशिष्ठ ऋषिले विश्वामित्रलाई प्रदान गर्नुभयो। अनि विश्वामित्रको मनमा कस्तो लाग्यो भने मैले भने 10,000 वर्षको तपस्याको फल दिने, उहाँले जब 24 मिनटको सत्सङ्गको समय मलाई दिने, यस्तो पनि हुन्छ भन्ने मनमा कता कता लागेछ। अनि त्यो भाव बुझेर ल यसको निर्णय हजुरले दिनुभएको 10,000 वर्षको तपस्याको फल श्रेष्ठ कि मैले दिएको एक घडी अर्थात् 24 मिनटको सत्सङ्गको फल ठुलो, जाउँ न त शेषजीलाई गएर सोधौँ। शेषजी को हुनुहुन्छ? जसले सारा यो पृथ्वी आफ्नो शिरमा धारण गर्नुभएको छ। जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने, जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने, जसले हेर्दा सारा जग यो, जसले हेर्दा सारा जग यो, श्री हरि पदमा मुग्ध हुने,
श्री हरि पदमा मुग्ध हुने।
जय रामानुज, जय रामानुज, जय
रामानुज, जय रामानुज,
जय रामानुज शेष गुरु,
जय रामानुज शेष गुरु,
जय रामानुज शेष गुरु,
जय रामानुज शेष गुरु।
जो शेष साई भगवान, भगवान श्री कृष्णचन्द्र प्रभुको अवतार कालमा बलदाऊ बलरामजी बनेर आइबक्स्यो। भगवान श्री रामचन्द्र प्रभुको अवतारको समयमा भाइ लक्ष्मण बनेर आइबक्स्यो। उहाँ शेषजी नै कलियुगमा जगद्गुरु भाष्यकार श्री रामानुज स्वामीजी महाराजको रूपमा अवतार लिइबक्स्यो आजभन्दा 1000 वर्ष पूर्व। उहाँ शेषजीको शिरमा नै यो सारा पृथ्वी अडिएको छ। जस पृथ्वीको भारलाई जसले आफ्नो शिरमा धारण गर्नुभएको छ, उहाँ शेषजीको समीप गएर सोधौँ न त कसको फल ठुलो भनेर जानुभयो वशिष्ठ र विश्वामित्रजी। त्यसपछि अब सोध्नुभयो, मैले 10,000 वर्ष तपस्या गरेको जुन फल वशिष्ठ ऋषिलाई दिएँ त्यो ठुलो छ कि वशिष्ठजीले जुन मलाई 24 मिनटको सत्सङ्ग प्रदान गर्नुभयो त्यो ठुलो छ भनेपछि अब शेषजीले फ्याट्टै त भन्न भएन नि त होइन, फेरि एउटाको मात्रै पक्ष लिएको हुन्छ। त्यसैले उहाँले के भन्नुभयो, यसको जवाफ त यो मैले पृथ्वीको भार यहाँ शिरमा धारण गर्दा गर्दा मलाई पनि साह्रै थकै लागेको छ, अब हजुर दुईजना मध्ये जसले मलाई एकछिन भने पनि यो भार थामेर हलुका गरिदिनुहुन्छ उहाँकै फल ठुलो भनेर भनिदिनु भयो। त्यसपछि विश्वामित्र, म त कति हजार वर्ष तपस्या गरेको योगी साधक छु, ज्ञानी छु, ब्रह्म तेज छ, ब्रह्म शक्ति छ मसँग, म थामिहाल्छु नि, ठिक छ, हजुरलाई एकछिन सजिलो हुन्छ, हलुका हुन्छ भने हजुरको यो भार म वहन गर्न तयार छु भनेर विश्वामित्रले यसो भार थाम्न लाग्नुभएको, कहाँ सक्नु, पृथ्वी त डगमगाउनु भयो, थरथर थरथर काप्नुभयो, सक्नु भएन। त्यसपछि वशिष्ठ ऋषिले प्रयास गर्नुभएको त वशिष्ठ ऋषिले पो सक्नुभयो त भन्दा सत्सङ्गको फल यति ठुलो छ भनेर देखाउनको लागि शेषजीले पनि यो लीला गर्नुभयो अरे के। त सत्सङ्गको फल, साधु सन्तहरूबाट निस्किएका दिव्य परम वाणीको फल यस्तो परम औषधि हो रे जीवन कल्याणको लागि।